केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन। खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ।
मानिँदैन। चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो।
म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि।
राष्ट्रिय अन्तर्राष्ट्रिय केही कानुनहरूले समस्या पारेको कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हटाएर भए पनि गृहमन्त्रीज्यूले आफै बोल्नु भएको छ, जहाँबाट भए पनि समाउँछु भनेर, र जसरी भए पनि जीबी राईलाई समाउनुपर्छ। बोलेको कारणले गर्दाखेरि धेरै कुराहरू आज बिग्रिएको छ।
राजदूतको नियुक्ति प्रक्रियामा जुन भागबन्डा भन्ने प्रश्न उठेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने र साँच्चै राजदूत बन्दै गर्दाखेरि कस्ता मान्छे बन्नुपर्छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्नुपर्छ भने देशले महसुस गर्ने गरी उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले कुरा गरिसकेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिका, भारत जस्ता देशको चाहिँ राजदूत चाहिँ पोल्टामा हाल्न खोज्या हो।
स्वाभाविक रूपमा नेपालको परिस्थितिमा महत्त्वपूर्ण हाम्रो छिमेकीहरू, मित्र राष्ट्रहरूमध्येको ठाउँहरूमा राजदूतहरू जाँदाखेरि हामीले अझै नेपालको लागि अझै राम्रो काम गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नियुक्त गरेर पठाएका राजदूतहरू कस्ता हुँदो रहेछन्, क्षमतावान हुँदो रहेछन् कि खालि आफ्नै आसेपासेलाई हामी दूत बनाएर पठाउँदो रहेछौँ। हामीले एकदम चुनावको अगाडिदेखि बाचा गरेको कुरालाई टेस्ट गर्ने एउटा मौका दिनुहोस् न त भनेर माग्नु त न्यायोचितै हो नि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले जीबी राई अहिलेसम्म पक्राउ पर्न नसक्नुको पछाडिको कारण, प्रमुख कारण गृह मन्त्रालय हो कि परराष्ट्र मन्त्रालय हो, यो विषयमा हामी यहाँहरू समक्ष केही कुराहरू छर्लङ्ग बनाउने प्रयास गर्नेछौँ आजको भिडियोमा। र यो प्रसङ्ग हामी कहाँ जोड्दैछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी राजदूतहरू सिफारिस गरिएको छ, या त भारत या त अमेरिका मध्ये एउटा देशको राजदूत हामीलाई चाहिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरेको थियो। अमेरिका भारत त राष्ट्रिय स्वतन्त्र पार्टीले पाएन पाएन, अहिले जीबी राई जुन देशमा छन्, लुकेर बसेका छन् भनेर भनिँदैछ मलेसिया, मलेसियाको राजदूत पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छैन। यो विषयमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना सांसदसँग हामीले प्रतिक्रिया लिएका छौँ। एकजना गणेश पराजुली, अर्को शिशिर खनाल। उहाँहरूका प्रतिक्रिया पनि आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामीले अलिकता परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय अनि जीबी राई पक्राउ पर्न नसक्नुको पछाडिको कारण हामीले खोज्दै गयौँ भने गृह मन्त्रालय भन्दा पनि परराष्ट्र मन्त्रालयले यति बेला गृह मन्त्रालयलाई साथ नदिएको अनुभूति हुन्छ। घटनाक्रमले त्यही देखाउँछ। हामी यो घटनाक्रम र यसका पछाडिका कारणका बारेमा यहाँलाई जानकारी गराउनेछौँ। त्योभन्दा पहिले हामीले स्मरणका लागि यो एउटा भिडियो हेर्नै पर्ने हुन्छ। राज्य व्यवस्था तथा सुशासन समितिमा नारायणकाजी श्रेष्ठ तत्कालीन अवस्थामा गृहमन्त्री हुँदा रवि लामिछाने र नारायणकाजी श्रेष्ठ बीच कस्तो खालको संवाद भएको थियो, यो संवादको भिडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यो संवादको भिडियो हेरौँ, छोटो छ। यस पछाडि हामीलाई प्रसङ्गहरू जोड्न हामीलाई पनि सजिलो हुन्छ, यहाँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यसैले यहाँहरू समक्ष हामी यो भिडियो प्रस्तुत गर्दैछौँ।
गृहमन्त्री तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला।
प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरा पर्छ क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैले कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचालिदिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ।
यो भिडियोले एउटा कुरा स्पष्ट के पारिरहेको छ भने रवि लामिछाने र नारायणकाजी श्रेष्ठ बीचको सम्बन्ध राम्रो छैन, प्रष्टै देखिन्छ। किनभने रवि लामिछाने के भन्दै थिए भने तपाईँको भाग खोज्ने त्यो नियतमा हामी छैनौँ। नारायणकाजी श्रेष्ठ के भन्दै थिए भने हिजो कानुनले छुट दियो भन्दैमा अब सधैँ त्यस्तो हुँदैन, प्री एन्ड टेक भनेर बुझ्यौँ भने के हुन्छ, अब फेरि भाग्न खुट्टो उचालेको भए अब चाहिँ समातिन्छ। त्यो खालको बोली नारायणकाजी श्रेष्ठको थियो। रवि लामिछाने र नारायणकाजी श्रेष्ठको सम्बन्ध विगतदेखि नै त्यति राम्रो देखिएको छैन। जुन बेला पहिलो पटक रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी लिँदै थिए, गृहमन्त्री बन्दै थिए, त्यस बेला सबैभन्दा ठुलो विरोध र अब्जेक्सन गर्ने व्यक्ति भनेका नारायणकाजी श्रेष्ठ थिए। यो त माओवादी केन्द्रकै साथीहरूले भनेको कुरा हो। नारायणकाजी श्रेष्ठलाई निकै ठुलो आपत्ति थियो, रवि लामिछानेलाई किन गृहमन्त्री दिइयो भनेर उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गुनासो गरेका थिए र सबैभन्दा ढिलो मन्त्रालय जाने मन्त्रीको रूपमा नारायणकाजी श्रेष्ठ थिए, किनभने त्यसबेला उनलाई भौतिक मन्त्रालयको जिम्मेवारी दिएको थियो, उनले जान्न भनेर घुर्की समेत लगाएका थिए। त्यस बेलादेखि नै नारायणकाजी श्रेष्ठ रवि लामिछानेको विपक्षमा थिए भनेर सायद हामीले बुझ्दा यसमा दुई मत नहोला। त्यो क्रम बढ्दै गएको छ। फेरि नारायणकाजी श्रेष्ठ अर्का एउटा यस्ता पात्र हुन्, उनको कार्यकालमा केही राम्रा काम भएका छैनन्, हामी त्यो भनिरहेका छैनौँ, तर उनी कुनै हालतमा, चाहे हामी रवि लामिछानेको कुरा गरौँ, चाहे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा गरौँ, उनले कहिले पनि समर्थन गरेका छैनन्। तपाईँ कुनै पनि भिडियो खोज्नुहोला, नारायणकाजी श्रेष्ठले बालेन शाहलाई जहिले पनि कटाक्ष मात्र गरेका छन्, व्यङ्ग्य बाण मात्रै प्रयोग गरेका छन्। सकारात्मक ढङ्गले नारायणकाजी श्रेष्ठले बोलेको तिथि मिति सम्भवतः त्यस्ता भिडियो र सामग्री पनि भेटिँदैन। नारायणकाजी श्रेष्ठको मनोविज्ञान चाहिँ त्यो खालको छ। आज नारायणकाजी श्रेष्ठको जुन भूमिका एज अ फरेन मिनिस्टर, किनभने जीबी राई मलेसियामा छन्, हुन त अहिले सूचना चुहाएको कुराको आरोप पनि गृहमन्त्री रवि लामिछानेलाई लागेको छ, यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। अहिले यति बेला जीबी राई मलेसियामा छन्। सबैभन्दा महत्त्वपूर्ण भूमिका लिगल प्रोसिड्योर जुन हुन्छ, कानुनी प्रक्रियाहरू पुरा गर्ने दायित्व भनेको परराष्ट्र मन्त्रालयको हुन्छ, यो अन्य मन्त्रालयको हुँदैन। गृह मन्त्रालयले गर्ने भनेको पहल हो। भोलि पक्राउ गर्ने वातावरण बन्यो भने मलेसियन गभर्मेन्टले ओके भन्यो भनेदेखि गएर ल्याउने चाहिँ फेरि परराष्ट्रका कर्मचारीले होइन, सुरक्षाकर्मी नै जाने हो, प्रहरी नै जाने हो, त्यो चाहिँ गृह प्रशासनले, गृह मन्त्रालयले गर्छ। तर जुन किसिमको प्रोसेस अगाडि बढाउनु पर्ने हो त्यो प्रोसेस चाहिँ परराष्ट्र मन्त्रालयले खासै गतिलो गरी बढाएको छैन भन्ने जानकारी हामीलाई स्रोतले बताएको छ। त दर्शकवृन्द, अहिले मलेसियाको राजदूतको लागि जुन नाम सिफारिस भएको छ त्यो नाम समेत अहिले डाक्टर नेत्रप्रसाद तिमल्सिना यी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका होइनन्, नेकपा एमालेको कोटाबाट गएको भनेर सञ्चार माध्यममा आएको छ। अर्थात् मलेसियामा राजदूत समेत राष्ट्रिय स्वतन्त्र पार्टीको कोटामा परेन। कम्तीमा रास्वपाको कोटाबाट नै मलेसियामा राजदूत समेत पाएको भए त एउटा प्रक्रिया गर्न बा सहज पो हुन्थ्यो कि, तर त्योबाट पनि अहिले वञ्चित गरिएको छ। अर्थात् यहाँ के देखिँदैछ भने एकातिर हलो अड्काउने, अर्कोतिर गोरु चुट्ने। खै त जीबी राई पक्राउ गरेको भनेर पत्रकारले गृहमन्त्रीलाई सोधेका सोधै छन्, हरेक पटक यो प्रश्न गरिन्छ। रवि लामिछाने हामी पक्राउ गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ, सुपुर्दगी सन्धि छैन लगायतका कुरा बोलिरहेका छन्। नेपाल प्रहरी पनि त्यही भन्छ। तर परराष्ट्र मन्त्रालयले जुन भूमिका गर्नुपर्ने हो त्यो भूमिकामा निकै ठुलो ढिलासुस्ती भएको हामीलाई स्रोतले बताएको छ। त दर्शकवृन्द, अहिलेको राजदूत सिफारिसमा रास्वपाको कोटामा अमेरिका पनि परेन, भारत पनि परेन, मलेसिया पनि परेन। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले त्यो खालको कोटा किन माग्यो त भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई हामीले प्रश्न गरेका छौँ। उहाँहरूले यो कुरा स्वीकार गर्नुभएको छ र उहाँहरूले कुन खालको क्राइटेरिया चाहिने हो राजदूत बन्नको लागि लगायतका विषयमा हामीले प्रतिक्रिया दिनुभएको छ। यहाँ समक्ष हामी अब प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना सांसद माननीय गणेश पराजुली र शिशिर खनालले दिएको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
त्यस पश्चात हामी फेरि यो विषय प्रसङ्गलाई जोडेर निरन्तरता दिनेछौँ। यो हेरौँ।
राजदूतको नियुक्ति प्रक्रियामा जुन भागबन्डा भन्ने प्रश्न उठेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने र साँच्चै राजदूत बन्दै गर्दाखेरि कस्ता मान्छे बन्नुपर्छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्नुपर्छ भने देशले महसुस गर्ने गरी उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले कुरा गरिसकेका छौँ र त्यही अनुरूप पार्टीले पनि भूमिका खेल्छ भन्ने हामीलाई विश्वास छ। र हामी के चाहिँ भन्न चाहन्छौँ भने यहाँहरूको तमाम नेपाली जनताको त्यो भावना टुट्न दिँदैनौँ।
हजुर, रास्वपाले कि त भारतको कि त अमेरिकाको राजदूत चाहिँ मागेकै हो, न्युजमा जुन आएको छ।
त्यसरी कुरा भएको मलाई लाग्दैन। स्वाभाविक रूपमा अघि नै भने यतिखेर सरकार कोलिसनको छ, हङ पार्लियामेन्ट छ र एउटै मात्र राजनीतिक दलले सरकार बनाउन सक्ने अवस्था छैन र धेरैवटा दलहरू मिलेर बन्नुपर्ने अवस्थामा, सरकार बन्नुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल भएको र तेस्रो ठुलो राजनीतिक दलको प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक रूपमा राज्यलाई, देशलाई निकास दिनको लागि काम गर्नुपर्छ। त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि जुन प्रक्रियाबाट संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति र अरू पनि विषयहरूका नियुक्ति हुने प्रक्रिया छन्, त्यसमा यो नाम जोडिएको भन्ने हामीलाई लागेको सुनेका छौँ हिजोदेखि। तर मैले पुनः दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भूमिका निर्वाह गर्दै गर्दाखेरि र त्यहाँ जिम्मेवारी दिँदै गर्दाखेरि जसरी त्यो व्यथिति सुरु भएको थियो, जसरी त्यो व्यथितिले गाँजिएको थियो अरू राजनीतिक दलसम्म, त्यस्तै चाहिँ कम्तीमा त्यस्तो चाहिँ हुँदैन भन्ने कुरामा म यति कुरा मात्र यहाँलाई भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिका, भारत जस्ता देशको चाहिँ राजदूत चाहिँ पोल्टामा हाल्न खोज्या हो।
स्वाभाविक रूपमा नेपालको परिस्थितिमा महत्त्वपूर्ण हाम्रो छिमेकीहरू, मित्र राष्ट्रहरूमध्येको ठाउँहरूमा राजदूतहरू जाँदाखेरि हामीले अझै नेपालको लागि अझै राम्रो काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यो अर्थमा हामीसँग महत्त्वपूर्ण सम्बन्ध भएका देशहरूमा हामीले यदि राजदूत नियुक्त गर्न पाउने अवसर पायौँ भने हामीले एउटा उदाहरण पनि दिन सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नियुक्त गरेर पठाएका राजदूतहरू कस्ता हुँदो रहेछन्, क्षमतावान हुँदो रहेछन् कि खालि आफ्नै आसेपासेलाई हामी दूत बनाएर पठाउँदो रहेछौँ। हामीले एकदम चुनावको अगाडिदेखि बाचा गरेको कुरालाई टेस्ट गर्ने एउटा मौका दिनुहोस् न त भनेर माग्नु त न्यायोचितै हो नि।
जस्तो तपाईँ त पार्टीको परराष्ट्र विभाग पनि हेर्नुहुन्छ, प्रमुख पनि हुनुहुन्छ, तपाईँहरूको चाहिँ के हो नीति, के हो, पाउनुभयो भने कस्तो व्यक्ति पठाउनुहुन्छ, क्राइटेरिया के छ, माग खुलेरै भनिदिनुहोस् जनताहरूलाई, तपाईँहरूले मागेको कुन देशका लागि हो?
अहिले हामी त्यो ठ्याक्कै देशको नेगोसिएसनमा चाहिँ हाम्रो दलका नेताहरू पुगिसक्नु भएको छैन। मोटामोटी भएका ठाउँहरूमा कसरी कुन दलले कति पाउने भन्ने मोटामोटी अघिल्लो पटक मन्त्रीमण्डल गठन गर्दाको सङ्ख्याको हिसाबले जाने भन्ने एउटा मोटामोटी सहमति भएको छ। देशैको टुङ्गो चाहिँ लगाइसकेको छैन अहिलेसम्म।
त्यो राजदूत बन्ने क्राइटेरिया चाहिँ के छ त राष्ट्रिय स्वतन्त्र पार्टीको?
हामी त्यसमा केही प्रारम्भिक कामहरू गरिरहेका छौँ। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय यो राजदूत भनिसकेपछि कूटनीति, अन्तर्राष्ट्रिय राजनीति, जियोपोलिटिक्स अथवा भू राजनीति, अर्थशास्त्र, ट्रेडसँग सम्बन्धित कुरामा ज्ञान भएको र त्यो क्षेत्रमा केही न केही विज्ञता हासिल गरेको मानिसहरू हाम्रो प्रेफरेन्समा हुन्छौँ। तर हामी त्यो गर्दै गर्दाखेरि पनि कुनै ढङ्गले एउटा व्यक्तिको गोजीबाट टिपेर होइन कि हामी सामूहिक छलफलबाट मात्रै नियुक्तिको प्रक्रिया अगाडि बढाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीयहरूको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। हो, जुन 11वटा देशमा जुन राजदूतहरू खाली थिए, अमेरिका, भारत, बेलायत, कतार, साउदी अरब, दक्षिण Korea, Spain, Malaysia, Portugal, Denmark र इजरायल, त्यसमध्ये 8वटामा सिफारिस गरियो। अमेरिकाका लागि चन्द्रकुमार घिमिरे, भारतका लागि लोकदर्शन रेग्मी जो पूर्व मुख्य सचिव पनि हुनुहुन्छ, बेलायतका लागि डाक्टर विजय पन्त, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, डेनमार्कका लागि सुम्निमा तुलाधर, स्पेनका लागि डाक्टर पुष्पराज राज कर्णिकार, साउदी अरबका लागि अबु सुफियान खान मुसलमान र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमल्सिना। मलेसिया पनि रास्वपाको भागमा परेन। डाक्टर नेत्र प्रसाद तिमल्सिनाको हामीले विगत हेर्दाखेरि उनी गैर सरकारी संस्थाको महासङ्घ छ क्या एउटा, त्यो महासङ्घका पूर्व अध्यक्ष भइसकेका हुन्। अर्थात् अहिले केही उपयुक्त पात्रहरू राजदूतमा सिफारिस भएका छन्, तर केही चाहिँ विवादित र केही चाहिँ एनजिओज आइएनजिओजमा आबद्ध भएका व्यक्तिहरूलाई पनि चयन गरिएको छ भनेर अहिले सञ्चार माध्यममा आइरहेको छ। र मलेसियामा का लागि जुन राजदूत अहिले सिफारिस गरिएको छ डाक्टर नेत्र प्रसाद तिमल्सिना, यी पनि एनजिओज र आइएनजिओजमा गैर सरकारी संस्थाहरूमा चाहिँ जोडिएका पात्र नै हुन्। त दर्शक पनि हामीले किन प्रसङ्ग जोडिरहेका छौँ भने जो अब त्यहाँ राजदूत भएर मलेसियामा पुग्छ, राजदूतको पनि त्यहाँ केही भूमिका हुन्छ, तर त्यसको लागि परराष्ट्र मन्त्रालयले इनिसिएसन लिनै पर्छ। रवि लामिछाने भन्छन् हामी आकाशमा होस् पतालमा होस् जीबी राई पक्रन्छौँ। प्रहरी भन्छ हामी प्रक्रियामा छौँ, मिलाउँदैछौँ, जीबी राई अवश्य पनि पक्राउ पर्छन्।
फेरि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भन्छ जीबी राई कुनै हालतमा पक्राउ पर्नै सक्दैनन्। मानव नेपाली कङ्ग्रेसलाई पहिल्यै यो कुरा जानकारी छ, कङ्ग्रेसहरू त्यसरी बोलिरहेका छन्। अब परराष्ट्र मन्त्रीको भूमिकामा आफै शङ्कास्पद देखिएको छ। स्रोतले बताएअनुसार नारायणकाजी कहिले पनि रवि लामिछानेको विषयमा उहाँहरूको व्यक्तिगत रूपमा नै त्यति राम्रो छैन विगतदेखि अहिलेसम्म हेर्दाखेरि भनेर त्यो खालको कुराहरू गरिराखिएको छ। त यो समग्र दृश्य एकातिर देखिने, अर्कोतर्फ जीबी राई पक्राउ पर्नै नसक्ने र जीबी राई जुन बेला फरार भए त्यो फरार भएको समयमा गृहमन्त्री रवि लामिछाने त थिएनन्। उनी फरार हुन चाहिँ कसरी सफल भए? यहाँ पनि एकदमै गम्भीर प्रश्न छ कि यो सबै कुराहरू बुझेर नै फरार गरिएको थियो। अर्कोतिर संसदीय छानबिन विशेष समितिले चाहिँ अब गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूसँग बयान लिने भनेर जीबी राई अथवा रवि लामिछानेसँग पनि बयान लिने भनेर तय गरिसकेको छ। अब एकातिर जीबी राई नेपालमा ल्याउनै नसकिने अवस्था, अर्कोतर्फ छानबिन समितिले बयान लिने भन्ने। अब के भोलि छानबिन समितिले रवि लामिछानेको मात्र बयान लिएर एउटा निर्णयमा पुग्न सक्छ त? त्यस कारणले गर्दाखेरि यो जुन खालको परिस्थिति देखिँदैछ यो एउटा जटिल परिस्थितिको सृजना गरिँदैछ। अब यो कहाँ लक्षित छ, कहाँ तिर हान्नु छ, यी कुराहरू हेर्न बाँकी नै छन्। तर हामी अहिले पनि भन्छौँ, परराष्ट्र मन्त्रालयलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूले भूमिका सहज गरिदिनुहोस्। जीबी राई पक्राउ गर्नको लागि तपाईँहरू पनि जे जे प्रोसिडियर हो, जुन जुन प्रक्रिया हो गर्नको लागि तपाईँहरू ढिलासुस्ती नगर्नुहोस्, लागि पर्नुहोस्, हल्का ढङ्गले नलिनुहोस्। किनभने भोलि यी कुराहरू वास्तविक कुराहरू बाहिर आए भने यसले कसैलाई पनि राम्रो गर्दैन, किनभने सत्य त सत्य नै हुन्छ। त्यसैले गर्दाखेरि हामी के आग्रह गर्छौँ भने यस्तो खालको गेम चाहिँ नखेलौँ। एउटा यत्रो रुपियाँ अरबौँ रुपियाँ ठगी गरेर भागेको व्यक्तिलाई किन भाग्यो यसको जवाब पनि फेरि तत्कालीन अवस्थाका शासन सत्ता सम्बन्धित निकायमा बस्नेले फेरि यसको जवाब पनि दिनु पर्ला। जनताले भोलि यो प्रश्न पनि गर्न सक्छन्, जीबी राई कसरी भागे, भाग्नुको पछाडिको कारण के हो? काङ्ग्रेसका केही नेताहरूको नाम जोडिएको छ, काङ्ग्रेसका केही नेताहरू पनि जीबी राईको फङ्सनमा गएका भिडियोहरू आइरहेका छन्। काङ्ग्रेसकै नेताहरू भन्छन्, कतिपय सांसद माननीय पनि भन्छन् जीबी राईलाई ल्याउन अहिलेका गृहमन्त्रीले सक्दैनन्। के रवि लामिछानेले एक्लै ल्याउनु पर्ने हो अथवा गृहमन्त्रीले नसक्ने हुन् अथवा त्यहाँनिर यो खालको डिजाइनहरू भइरहेको छ। यो कुराको फेरि सत्य तथ्य राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेका गृहमन्त्रीले पनि फेरि बाहिर यो कुरा ल्याउनु जरुरी छ। जीबी राई पक्राउ गर्छु भनिरहने, पक्राउ गर्न पनि नसक्ने, वास्तविक कुरा पनि बाहिर नआउने, कि त हामीले सकेनौँ, मैले सकिनँ, मेरो बोली र व्यवहार काममा फरक हो भनेर रवि लामिछानेले पनि स्वीकार गर्नुपर्छ, अन्यथा पक्रेर ल्याउनुपर्छ। किनभने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले समेत भनेका छन् जीबी राईलाई पक्राउ गर्नै पर्छ, ल्याउनै पर्छ। केही राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका केही जटिलताहरू छन्, त्यसलाई पनि हामीले चिर्नै पर्छ, जसरी पनि उनी पक्राउ पर्नुपर्छ। बोल्दाखेरि चाहिँ अलिकता कम बोलेको भए सायद राम्रै हुने थियो होला भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले समेत यो खालको प्रतिक्रिया मिडियामा दिएका छन्। यसलाई पनि गृहमन्त्री रवि लामिछानेले मनन गर्नै पर्ला। एकैछिन हामी डाक्टर मुकुल ढकालको यो प्रतिक्रिया हेरौँ।
अहिलेसम्म जीबी राई समातिएन, यसमा तपाईँको भनाइ के छ?
जीबी राई समातिनुपर्छ। जीबी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचनाहरू प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि सभापतिज्यूको भनौँ या गृहमन्त्रीज्यूको मलेसियाको गृहमन्त्रीज्यूसँग निरन्तर संवाद भइरहेको छ। त्यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय केही कानुनहरूले समस्या पारेको कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हटाएर भए पनि गृहमन्त्रीज्यूले आफै बोल्नु भएको छ, जहाँबाट भए पनि समाउँछु भनेर, र जसरी भए पनि जीबी राईलाई समाउनुपर्छ।
तर सर, तपाईँहरू सरकारभन्दा बाहिर हुँदाखेरि जीबी राई अर्थात् सहकारी ठगलाई पक्रिन कसले रोक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो विपक्षमा हुँदाखेरि, तर अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। सत्ता पक्षमा हुँदाखेरि 100 दिन प्रवेश गरिसक्दाखेरि पनि अहिलेसम्म जीबी राई नपक्रिनुको अर्थ चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मैले पार्टीका साथीहरूलाई, पार्टीका सबै नेतागणहरूलाई, मभन्दा उपल्लो तहका नेताहरूलाई पनि मैले भन्ने गरेको कुरा नै अलिकति हामीले बोलीमा नियन्त्रण गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ र मैले यसमा अलिकति यही कुराहरू नै भन्न चाहेँ। योभन्दा मैले बढी बोल्न चाहिनँ, किनभने बोलेको कारणले गर्दाखेरि धेरै कुराहरू आज बिग्रिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिक्रिया सुनिसक्नु भएको छ। उनले पनि जीबी राई मलेसियामा छन् भन्ने लाइनमै कुरा गरेका छन्।
सम्भवतः उनकै पार्टी सभापति रवि लामिछाने, अहिलेका गृहमन्त्री रवि लामिछानेकै कुरालाई आधार मानेरै सायद डाक्टर मुकुल ढकालले पनि यो बोलेका होलान्। तर यति बेला रवि लामिछानेलाई सूचना चुहाएको भन्ने पनि आरोप लागिरहेको छ। अब जीबी राईको विषय यस्तो विषय भइसक्यो, अब यो पान पसल, चिया पसल, चिया चौतारी, सडक, अफिस, कार्यालय जताततै यो चर्चाको विषय छ। यो कुनै नयाँ कुरो छैन। तर पनि एउटा गृहमन्त्रीको पदमा भएको व्यक्तिले यो भन्न कतिको उपयुक्त हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ हुन सक्छ। तर हामी स्मरण गरौँ न, सबै कुराको नियम बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिलाई मात्र लाग्ने हो र? हाम्रा देशका प्रधानमन्त्रीलाई नै हामी स्मरण गरौँ, धेरै टाढा नजाउँ, अझै खोज्दै गयो भने त के के भेटिन्छ, के के भेटिन्छ। हाम्रा देशका आज जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले कुनै दिन के बोल्नु भएको थियो? 5000 व्यक्तिको जिम्मेवारी म लिन्छु। ल त्यो पनि बिर्स्यौँ। बिर्सिन त कुनै हालमा मिल्ने कुरो चाहिँ हो जस्तो लाग्दैन। ह्युमन राइट्सवालाहरूले पनि यसलाई कसरी लिएका छन् थाहा छैन। सबै दलकै झोला झन्डा बोक्ने नै अधिकांश छन्, कोही कोही मात्र फेयर छन्, निष्पक्ष छन्, तर उनीहरूलाई आफ्नै कठिनाइ छ। अब प्रधानमन्त्री भइसकेपछि एनसेलको विषयमा प्रधानमन्त्रीले यो कुरा संसदीय समितिमा बोल्न मिल्थ्यो कि मिल्दैन थियो? देउबाजी पनि जानुभएकै हो, ओलीजी पनि जानुभएकै हो, म पनि गएकै हुँ भन्ने जुन अभिव्यक्ति दिएका थिए, एकछिन यो अभिव्यक्ति हेरौँ अनि त्यसपछि म प्रसङ्ग जोड्नेछु। यो भन्न प्रधानमन्त्रीले संसदीय समितिमा मिल्थ्यो कि मिल्दैन थियो यो हेरौँ।
मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त। त्यो कारण मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिमा एनसेलको विषयमा दिएको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। प्रधानमन्त्रीको पदमा रहेर यो खालको अभिव्यक्ति दिनु कतिको उचित हो? यो के सुशासनको बोली हो कि होइन? एउटा अर्बौं खर्बौं एनसेलको ट्याक्सेसहरू चाहिँ त्यसरी छली गरेको आरोप लागेको व्यक्तिको आतिथ्य स्वीकार गर्यौँ, मैले पनि गरेँ, देउबाजीले पनि गर्नुभयो, ओलीजीले पनि गर्नुभयो भनेर आफै स्वीकारोक्ति कतिको सुशासनको पक्षमा छ? एउटा कुनै पनि व्यक्तिले यत्तिकै निस्वार्थ त पक्कै पनि उहाँहरूलाई आतिथ्य सत्कार गरेन होला भनेर त आम व्यक्तिले, आम नागरिकले यो त सहजै अनुमान गर्न सक्ने भए, अनुमान हुने नै भयो। यो खालको स्थितिहरू पनि हाम्रो मुलुकमा देखिन्छ। अर्थात् जसले यहाँ जे बोले पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। किनभने तपाईँ हामीले नै यति गरिदिएका छौँ कि हामीलाई राम्रो नेता नै चाहिएको छैन, हाम्रो नेता चाहिएको छ। जसलाई हामी मत दिन्छौँ नि, उनीहरूले जे गरे पनि छुट, भ्रष्टाचार गरे पनि हुन्छ, देशलाई लुटे पनि हुन्छ, खोक्रो बनाए पनि हुन्छ, अपराधीलाई जोगाए पनि हुन्छ, बलात्कारीलाई जोगाए पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यो छुट हामीले दिएका छौँ। यति अन्धो भक्त छौँ हामी, हामीले राम्रो नेता चाहेकै छैनौँ। त्यति अन्धोभक्त, भोट हालेको नेताले जम्मै कुरा जे गरे पनि छुट, यो खालको मनोविज्ञान पनि तपाईँ हाम्रो रहेको छ। र अब हामी अलिकता अब पार्टीभित्रकै कुरा गरौँ, कतिसम्म यहाँ डिक्टेटरसिप छ भने, जस्तो नारायण काजीजीले अहिले परराष्ट्र मन्त्रालय सम्हाल्दै गर्दा जीबी राई पक्राउको सम्बन्धमा फरेन मिनिस्ट्रीले गर्नुपर्ने काम गर्नुभयो कि भएन, त्यो उहाँले बुझ्ने कुरा हो। तर अहिले आइरहेको छ, हामीलाई स्रोतले बताइरहेको छ, त्यहाँबाट सहयोग राम्रो भएको छैन। पार्टीभित्र पनि नारायण काजीजीको चाहिँ गुनासो हामीलाई आएको छ। नारायण काजीजीलाई गृहमन्त्री पनि बनाउनु पर्ने, गृहमन्त्री सकिँदा नसकिँदै परराष्ट्र मन्त्री बन्नुपर्ने। उहाँले पार्टीमा हिजो हामीले चाहिँ माओवादीकै साथीहरू भन्छन्, हामी हिजो जनयुद्धको बेलामा बन्दुकको नालमा ज्यान थापेर हिँड्यौँ, कहिले त्यस्तो जिम्मेवारी पाउँदैन। न उहाँले बन्दुकको नालमा ज्यान थाप्नुपर्ने, मन्त्री राख्ने र हटाउनेसम्म उहाँको चल्छ रे, त्यो पनि भन्छन् माओवादी केन्द्रका साथीहरू। त्यो चाहिँ माओवादी पार्टी नै जानोस्, हामीलाई थाहा छैन। हिजो जसरी मन्त्रीहरू फेरि अहिले गठबन्धन भत्किएपछि त्यहाँ पनि माओवादी केन्द्रका साथीहरू भन्छन् नारायण काजीजीको भयङ्कर ठुलो भूमिका थियो अरे, यसले मेरो कामै गरेन, यसले मेरो यो नै गरेन यो मन्त्रीले भनेर उहाँले प्रधानमन्त्रीजीलाई ठाडै भन्नुहुन्थ्यो अरे। तर नारायण काजीजीमा यो खालको मनोविज्ञान छ भनेर चाहिँ स्वयं माओवादी केन्द्रका साथीहरूले पनि गुनासो गरेका छन्। र यसरी नै एकपक्षीय ढङ्गबाट हाम्रो पार्टीका अध्यक्षले प्रधानमन्त्रीले मान्छेहरू च्याप्दै गएर दुःख गरेका, सङ्घर्ष गरेका नेताहरूलाई नच्यापेकै कारणले आज जनतामाझ माओवादीको भोट माइनस छ। कि त माओवादीले कङ्ग्रेसको लौरो समात्नु पर्यो चुनावमा, कि त माओवादीले एमालेको लौरो समात्नु पर्यो। त्यो टेको नसमाती माओवादी पत्ता साफ। भोलि त्यस्तै परे प्रत्यक्षमा रास्वपाले अहिले जति सिट ल्याएको छ त्यो पनि ल्याउला कि नल्याउला भन्ने स्थितिमा माओवादी पुग्नुको कारण वास्तविक सङ्घर्ष गर्ने, त्याग गर्ने, जनयुद्धमा बन्दुकको नालमा ज्यान राखेर हिँड्ने त्यस्ता कार्यकर्तालाई पार्टी अध्यक्षले चाहिँ अलिकता छेउ लगाएको आरोप अहिले माओवादी केन्द्रकै साथीहरूले गरिरहेका छन्। त्यसैले माओवादीलाई काङ्ग्रेस या एमालेको लौरो चाहिने भएको छ चुनावमा, नभए छैन, हैसियत हुँदैन। त्यो लौरो टेक्नु पर्यो, त्यो टेको टेक्नु पर्यो, अनि त्यहाँभित्र चाहिँ यता र उति हिसाब र किताब, किनभने अहिलेको संसदीय व्यवस्था छ अनि प्रधानमन्त्री खान पैसा। त यसरी कति दिन चल्छ? यसरी कति दिनसम्म माओवादी जाने? प्रचण्डजी हुन्जेली उहाँले पाइरहने अनि त्यसपछि माओवादी सकिने हो त भन्ने प्रश्न पनि अहिले माओवादीका साथीहरूले गरिरहेका छन्। के नारायणकाजीजीले अब उहाँहरू जस्तै व्यक्तिले माओवादीको कमान्ड गर्न सक्छन् त प्रचण्डजी पछि भन्ने यो प्रश्न पनि माओवादी साथीहरूले गरिरहेका छन्। त्यसैले माओवादी केन्द्रलाई बलियो बनाउने नबनाउने, के गर्दा बलियो हुन्छ त्यो चाहिँ हामी माओवादीकै साथीहरूलाई जिम्मेवारी दिन्छौँ, छोड्छौँ। प्रचण्डजीलाई नै हामी छाड्छौँ, जसरी हुन्छ तपाईँ गर्नुहोस्, यसमा हामीलाई कुनै केही भन्नु पनि छैन। तर के चाहिँ भन्नु छ भने एउटा पार्टी र अर्को पार्टी बिचको तपाईँहरूको टसलले, राजनीतिक टसलले गर्दा देश र जनतालाई बन्धक चाहिँ नबनाइदिनु होला। जे कुरा हो देश र जनताको हितमा, सुशासनको पक्षमा, पीडितका पक्षमा। आज जसरी सहकारी पीडितहरू छन् नि, रवि लामिछानेलाई पक्राउ गर्दा वा रवि लामिछानेलाई गिरफ्तारी गर्दा, रवि लामिछाने दोषी साबित हुँदा, जेलै जाँदा पनि यो अन्तिम सत्य यो होइन कि आम देशभरिका सहकारी पीडित बचतकर्ताको रकम फिर्ता हुन्छ। यो अन्तिम सत्य चाहिँ कुनै हालतमा होइन। तर यदि बदमासी गरेका छन् भने रवि लामिछाने पनि कानुनी सजाय उनले भोग्नुपर्छ। तर जीबी राई नै नआई संसदीय समितिले, अहिले विशेष छानबिन समितिले चाहिँ जसरी बयान लिने त्यो निर्णय गरेको छ हिजोबाट, अब जीबी राई चाहिँ यहाँ ल्याउन नसक्ने अनि रवि लामिछानेसँग मात्रै बयान लिएर दुई पात्रमध्ये एक पात्रसँग बयान लिएर चाहिँ अनि के चाहिँ त्यहाँ प्रतिवेदन तयार हुन्छ, के अपेक्षा गर्ने तपाईँ हामीले? वास्तविकता आउँछ। त्यसैले जीबी राई यहाँ ल्याउनु अति आवश्यक छ। परराष्ट्र मन्त्रालयले सशक्त रूपमा भूमिका निर्वाह गर्नु अति आवश्यक छ। गृहमन्त्रीले पनि यसमा नडराई जसरी भए पनि पक्राउ गर्नु पर्यो, सकिँदैन भने हात उठाएर सरेन्डर गर्नु पर्यो र कसैले तपाईँलाई बाधा अवरोध गरेको छ भने तपाईँले त्यो कुरा सत्य तथ्य बाहिर ल्याउनु पर्यो र जुन राजीनामा खल्तीमा हालेर हिँडेका छौँ, डेट मात्र लेख्न बाँकी छ भन्दै हुनुहुन्छ नि, हो त्यो चाहिँ व्यवहारमा देखाउनु पर्यो। यो आग्रह गर्छौँ। र यो आग्रह कसका लागि हामीले आज गर्दैछौँ भने देश र जनताका लागि गर्दैछौँ। देश र जनतालाई बन्धक नबनाउनुहोस् कसैले पनि, यो नचाहिने पोलिटिक्स खेलेर जनतालाई दिग्भ्रमित गर्ने काम नगर्नुहोस्। आम नेपाली जनताले चाहेका छन् जीबी राईलाई पक्राउ गरेर नेपालमा ल्याउनै पर्छ ताकि सत्य तथ्य बाहिर आउँछ, दोषीलाई कारवाही गर्न सकिन्छ, सहकारी पीडितलाई 100% होइन केही न केही राहत चाहिँ पक्कै पनि मिल्छ। यो सबैको चाहना छ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। त्योभन्दा हामी यो जाँदा जाँदा एउटा भिडियो उप प्रधानमन्त्री तथा गृहमन्त्रीले एउटा अलिकति विरक्त भएर बोल्नु भएको जस्तो छ। उहाँले के भन्नुभएको छ भने, म भए पनि नभए पनि, म रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा नेपालको मतपत्रमा घन्टी चुनाव चिन्हलाई चाहिँ स्थापित गरिसकेका छौँ। मर्ने बाँच्ने कुरा गर्न थाल्नु भएको छ गृहमन्त्रीज्यू। गृहमन्त्रीले यति साह्रो लुते कुरा गर्न पनि नमिल्ला। यो गृहमन्त्रीज्यूको यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको भिडियोबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।
म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि, बस यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा।